अब लिनियर प्रोग्रामिङ भनेको के त भन्ने कुरा छ यहाँ है। अब यो 10 मार्क्सको इक्जाममा आउँछ, 10 मार्क्सको। यो 10 मार्क्स है, 10 मार्क्सको हिसाबमा आउँछ। It is very easy chapter, यो सजिलो च्याप्टर छ, इक्वेसन बेसमा छ यो च्याप्टर होइन। यो सजिलो च्याप्टर छ, त्यही हिसाबले हामी यसलाई सुरु गऱ्यौँ। Linear programming problem, LPP. Linear भनेको लाइन है, लाइन बेसमा इक्वेसन बेसमा चाहिँ अब प्रब्लमहरूको हामी सल्भ गर्छौँ है, त्यसलाई हामी लिनियर प्रोग्रामिङ भन्छन्। अब यसमा दुईटा मेथड छ, एउटा ग्राफिक्स मेथड पढ्छौँ हामी, एउटा सिम्प्लेक्स मेथड पढ्छौँ। सिम्प्लेक्स मेथडमा चाहिँ अहिले पढाइ हुँदैन, हामी मास्टर्समा गएर पढ्छौँ, एमबिएसमा है, एमबिएस पढ्यो भने। अनि अहिले चाहिँ हामी ग्राफिक मेथडबाट इक्वेसन सल्भ गर्ने चाहिँ पढ्छौँ यहाँ है। अब यसमा के टर्मिनोलोजीहरू छन् होइन, इक्वेसन भनेको के, फिजिबल रिजन भनेको के होइन, फिजिबल सोल्युसन भनेको के, यी कुराहरू चाहिँ अब यहाँ पहिला म टर्मिनोलोजीहरू पढाउँछु है। लिनियर प्रोग्रामिङ एक लाइन मैले यसको डिफिनेसन लेखिहालेँ है त। Linear programming is a mathematical technique. Linear programming is a mathematical technique used for decision making under certainty. Under certainty. Hello. यो एउटा म्याथमेटिकल टेक्निक हो होइन, म्याथमेटिकल मोडेल हो यो। यसले चाहिँ होइन सङ्गठनका चाहिँ रिसोर्सहरूलाई कसरी मोबिलाइज गर्ने, रिसोर्सहरू कन्सटेन्ट हुन्छ है। रिसोर्स भनेको के हो? म्यान, मेसिन, मेटेरियल होइन, र मेटेरियलहरूलाई चाहिँ कसरी अप्टिमम लाइनमा चाहिँ प्रयोग गर्ने, कसरी गर्दाखेरि ठिक्क बढी प्रफिट हुन्छ, how to maximise profit होइन, हो maximize profit in term of maximize profit or minimize loss.
अब यो दुईटा कुरामा रहेर हामी कहिलेकाहीँ म्याक्सिमम प्रफिटका कुरा गर्छौँ। यहाँ नाफा बढी से बढी सङ्गठनले आर्जन गर्न चाहन्छ भने घाटा कम से कम गर्न चाहन्छ। That's why नाफा र घाटालाई चाहिँ नाफा बढाउने, नाफालाई बढोत्तरी गर्ने र घाटालाई चाहिँ कम गर्ने सङ्गठनको लक्ष्य हुन्छ। त्यो गर्नको लागि बेस्ट फिजिबल सोल्युसन निकाल्ने काम गर्ने गर्छ भने लिनियर प्रोग्रामिङ प्रब्लमले गर्छ है। अब यसमा के हुन्छ भने म्याथमेटिकल्ली अब कसलाई के भन्ने है, कसरी चाहिँ के अरे इक्वेसन बनाउने भन्ने कुरा चाहिँ अब यहाँ हामी हेर्छौँ है। अब यसमा नम्बर एकमा अब टर्मिनोलोजी के के प्रयोग गरिन्छ यहाँ। Use in LPP, A नम्बरमा प्रयोग हुन्छ लिनियरिटी, LINEARITY। Linearity भनेको खासमा इक्वेसन हो होइन, लिनियर इक्वेसन। अब यसमा होइन के भनेको छ भने लिनियर प्रोग्रामिङ प्रब्लम भ्यारिएबल्स होइन, यो लिनियरिटी भनेको भ्यारिएबल्स अर इक्वेसन है। यो लिनियरिटी भनेको भ्यारिएबल हो अथवा इक्वेसन हो। भ्यारिएबल भन्नाले होइन एक्स वाइ जेड होइन एबिसी, त्यो भ्यारिएबल हो यो। अर्को अब्जेक्टिभ फङ्सन, अब्जेक्टिभ फङ्सन भनेको उद्देश्य के त, सङ्गठनको उद्देश्य के? जस्तै सङ्गठनको उद्देश्य नाफा प्रफिट बनाउने हुनसक्छ, बढी बनाउने, जस्तै जेड इक्वल टु, यसलाई हामी नाफा भन्छौँ, जेड म्याक्सिमम लेखिन्छ सर्टकटमा, नाफा बढी बनाउने Z maximum equal to 2x plus 3y है। यसरी चाहिँ यो इक्वेसन बन्छ। अब्जेक्टिभ फङ्सन उद्देश्य के त, बढीमा नाफा कमाउने उद्देश्य हुनसक्छ सङ्गठनको होइन, के अरे बढी से बढी नाफा आर्जन गर्ने हुनसक्छ भने त्यसलाई भन्छ के अरे अब्जेक्टिभ फङ्सन भन्छ। अथवा घटीमा चाहिँ लस घटाउने अब्जेक्टिभ फङ्सन हुनसक्छ। अब दुईवटा हुन्छ हामीलाई क्वेसन, कहिलेकाहीँ अब्जेक्टिभ फङ्सन जेड म्याक्सिमाइज भन्ने हुन्छ, बढी नाफा कमाउने, कहिलेकाहीँ चाहिँ घाटा कम गर्ने होइन, जेड मिनिमाइज अथवा सी मिनिमाइज पनि लेख्ने गरिन्छ। घाटा हो भने सी मिनिमाइज लेख्ने गरिन्छ, न त जेड म्याक्सिमाइज लेख्ने गरिन्छ। प्रफिटको केसमा जेड म्याक्सिमाइज लेख्छौँ, लसको केसमा सी मिनिमाइज भनेर लेख्ने गर्छौँ। मिनिमाइज भनेको लस, म्याक्सिमाइज भनेको अब जस्तै यहाँनिर अथवा यो म्याक्सिमम, यो नाफाको केसमा भने सी मिनिमाइज अथवा जेड मिनिमाइज पनि भनिन्छ। मानौँ होइन 3x plus 4y होइन, यस्तो चाहिँ के हुनसक्छ भने घाटा घटाउने नाफा बढाउने हुनसक्छ लक्ष्य, सङ्गठनको लक्ष्य हुनसक्छ। त्यसपछि छ कन्सट्यान्ट, CONSTRAINT CONSTRAINTS, constraint भनेको लिमिटेसन। हामीसँग रिसोर्स धेरै कम छ, रिसोर्स धेरै कम छ, र मेटेरियल कम छ, लेबर MATRI material labour होइन, यो के हो त कन्सट्यान्ट हो। यो के छ भन्दाखेरि धेरै बढाउन सकिँदैन, मान्छे पनि धेरै लेबर लगाउन सकिँदैन, हामीसँग के भने जति त्यति मेटेरियल छैन, उत्पादन धेरै गर्नु छ। By minimum using of raw material we gain maximize profit है, त्यो भनेको कन्सट्यान्ट हुनसक्छ। यहाँ शब्दमा क्वेसन गर्दाखेरि कन्सट्यान्ट भनेको हुन्छ, कन्सट्यान्ट भनेको चाहिँ मिनिमम छ है, कम छ, मिनिमम छ भनेको। नन नेगेटिभ फङ्सन, अर्को चाहिँ non negative function. Non negative function भनेको कुनै पनि यहाँ होइन के अरे यो कन्सटेन्टहरू नेगेटिभ हुनेवाला छैन। भन्न खोजेको लेबर पनि नेगेटिभ हुनेवाला छैन, र मेटेरियल पनि नेगेटिभ हुनेवाला छैन, माइनस 5जना मान्छे हुनेवाला छैन, माइनस 3 केजी मेटेरियल हुनेवाला छैन, माइनस 20 रुपियाँ हुनेवाला छैन, सबै के हुनेछ पोजिटिभ हुनेछ। जस्तै एक्स एस is greater than अथवा ग्रेटर देन इक्वल टु, अब कहिलेकाहीँ इक्वल टु पनि हुन्छ, ग्रेटर देन इक्वल टु मानौँ, ग्रेटर देन इक्वल टु मानौँ हुनसक्छ, जस्तै 10 होइन, यो y is greater than n equal to होइन, अथवा 0 हो, 0 भन्दा बढी हुनसक्छ हो।
के छ भन्दाखेरि नेगेटिभ चाहिँ हुनेवाला छैन। Y is greater than equal to less than equal to -10 -1 हुनेवाला छैन। यहाँ माइनसमा कुनै भ्यालु हुनेवाला छैन। ती के हुन्छन्? नन नेगेटिभ कन्सट्रेन्ट भन्छ यसलाई। कन्सट्रेन्टहरू के हुन्छ? नन नेगेटिभ हुन्छ जहिले पनि। मान्छे नेगेटिभ हुनेवाला छैन, लेबर नेगेटिभ हुनेवाला छैन, non negative constraint. Feasible solution. Feasible solution भनेको a basic possible solution which satisfies given constraint. हामीले भनेको कुरा चाहिँ गिभन कन्स्ट्रेन्ट, हामीसँग लेबर 5 जना छ, मेटेरियल 5 केजी छ, CNSTRAI त्यो कन्स्ट्रेन्टलाई चाहिँ सेटिस्फाई गर्छ भने त्यसलाई भन्छ फिजिबल सोल्युसन है। हो, डिसिजन भ्यारिएबलहरूलाई चाहिँ के गर्ने भन्दाखेरि फिजिबल सोल्युसन गर्दाखेरि चाहिँ होइन त्यस्तो एरिया हामी यहाँ कलर गर्छौँ होइन, अब यो ग्राफिकमा राखेर कलर गर्छौँ। यो एउटा डिसिजन भ्यारिएबल अब्टेन गर्छ यसले, obtain decision variable decision दिने काम गर्छ यसले। नाफा कति कति कमाउने, कति कमाउँदा ठिक्क हुन्छ, कति बढी से बढी बेच्ने, कति बढी बेच्नु पर्ला भन्छ, यति नाफा कमाउनलाई कति बढी बेच्नु पर्ला भनेर भ्यारिएबलहरूले डिसिजन दिन्छन्। त्यसलाई भन्छ हामी फिजिबल सोल्युसन भन्छ। कन्स्ट्रेन्टहरूलाई सेटिस्फाई गरेको छ भने त्यसलाई भन्छ फिजिबल। कन्स्ट्रेन्ट भनेको मेटेरियल, लेबर होइन, त्यसलाई कन्स्ट्रेन्ट भन्छ। अप्टिमम सोल्युसन, फिजिबल पछि अप्टिमम भनेको सबैभन्दा बेस्ट, त्योभन्दा पनि बेस्ट। फिजिबलले एउटा एरियालाई कन्स्ट्रेन्ट भन्छ भने, कन्स्ट्रेन्टलाई सेटिस्फाई गर्छ भने अप्टिमम सोल्युसन भनेको best feasible solution. Feasible solution नै हो तर त्योभन्दा फिजिबलको best. Optimal solution is best feasible solution. त्यो नै हो तर त्यो बेस्ट डिसिजन नै हो, तर डिसिजनको तिन चारवटा अल्टरनेटिभमा बेस्ट अल्टरनेटिभ चुज गर्छौँ नि त। तिन चारवटा अल्टरनेटिभमा बेस्ट अल्टरनेटिभलाई हामी के भन्छौँ भने best feasible solution. That maximize profit or minimize, नाफा बढाउने र घाटा घटाउने, त्यस्तो सोल्युसन, घाटालाई कम गर्ने नाफा बढाउने। इनफिजिबिलिटी, FEAS, इनफिजिबिलिटी भनेको it means solution नै नआउने अवस्था आउँछ, कहिलेकाहीँ डिसिजन नै नदिन सक्ने अवस्था आउँछ। इनफिजिबल, एउटाले यो गर भन्छ, अर्काले यो गर भन्छ, एउटाले वस्तु उत्पादन गर भन्छ, अर्काले उत्पादन नगर अर्काको वस्तु किनेर ल्या भन्छ। फिजिबल है। इनफिजिबिलिटी भने त्यही हो, एउटाले वस्तुलाई किन्नुपर्छ भन्छ, अर्काले वस्तु आफैले बनाउनुपर्छ भन्छ। त्यो के हो त? डिसिजन चाहिँ क्लियर आएन भने त्यसलाई भन्छ infeasibility. Infeasibility means there is no solution. कहिलेकाहीँ यस्तो पनि हिसाबमा हुनसक्छ अनि हामीले इनफिजिबिलिटी भयो भन्नुपर्छ। Feasible, there is no feasible solution. Which is not satisfied all constraint. कन्स्ट्रेन्टलाई satisfy गर्दैन भने त्यो के हुन्छ? इनफिजिबिलिटी हुन्छ।
ल। ल, यी भनेको टर्मिनोलोजी, हामीले लिनियर प्रोग्रामिङमा प्रयोग हुने टर्मिनोलोजी। ल ल हेर, अब यो के छ भन्दाखेरि हामीले टर्मिनोलोजी हुन त अरू पनि छन्, अब हामीलाई काम लाग्ने मात्र लेखाएँ मैले होइन। के अरे काम लाग्ने भनेको जीसम्म लिनियरिटी हुनु पर्यो एलपिपीमा, अनि अब्जेक्टिभ फङ्सन हुनु पर्यो, कन्सट्रेन्ट हुनु पर्यो, नन नेगेटिभिटी हुनु पर्यो, फिजिबल सोल्युसन निस्किनु पर्यो, अप्टिमल सोल्युसन निस्किनु पर्यो। र कहिलेकाहीँ इनफिजिबिलिटी भनेको चाहिँ सोल्युसन ननिस्किने अवस्था आयो भने त्यसलाई हामी इनफिजिबिलिटी भनेर भन्छौँ। अब यसमा हामीले के गर्छौँ भने हामी इक्वेसन मोडमा चाहिँ प्रोब्लमलाई सल्भ गर्छौँ म्याथमेटिकल्ली। यसमा अलिकति म्याथ चाहिँ जाने हुनुपर्छ होइन। अब प्लस माइनसका कुराहरू, ग्रेटर देन लेस देनका कुराहरू चाहिँ जानेको हुनुपर्छ। जानेको छैन, अब ब्याक लागेको छ के गर्ने भन्यो भने पनि हामी सिकाउँछौँ है त सबै कुरो। ल, अब यहाँ लेस देन कतिखेर प्रयोग गर्ने भन्ने कुरो, ग्रेटर देन कतिखेर प्रयोग गर्ने भन्ने कुरो चाहिँ यहाँ के अरे हुन्छ है। Element use of sign in LPP, कस्तो साइन प्रयोग गर्ने, लेस देन कतिखेर प्रयोग गर्ने, less than or equal to, less than or equal to। अब लेस देनको तल यो साइन हुनुपर्ने हो, यहाँनिर भेटेन मैले है। एकैछिन यो इक्वल टुको साइन चाहिँ अलि त्यो लेस देनको तल हुन्छ नि होइन, यहाँ चाहिँ भेटेन, एकछिन हेर्छु म कहीँ भेटिन्छ कि। होममा यता भयो भने हो, तर छैन। इन्सर्टमा इक्वेसनमा छैन त, यता इक्वेसनमा भेट्यो भने हो, कतै यस्तो साइन छैन है कतै, यता छ कि क्या हो खै, यता हुनुपर्ने त हो। ए लेस देन भेट्यो ल, less than equal to insert less than equal टुको sign. Less than ह्याङ भयो, ह्याङ भयो। ल, यो भएन, अर्कोमा बनाउँछु है म, यो भएन, सब ठाउँ यस्तै भइरहेको छ। ल अब साइन चाहिँ कस्तो युज गर्ने भन्ने कुरो चाहिँ यहाँ है, लेस देन कतिखेर युज गर्ने, ग्रेटर देन कतिखेर युज गर्ने भन्ने कुरा चाहिँ यहाँ भनिरहेको छु म। ल use of sign in LPP, less than, less than equal to, ओहो यो पनि कस्तो आउनु लाग्यो त कन्ट्रोल भी गर्दाखेरि। ल use of sign in LPP, यहाँ लेस देन, अब मैले यो लेख्न मिलिरहेन त्यही हिसाबले मैले लेस देन इक्वल टु नै लेखेँ, यस्तो साइन लेखेँ है। तपाईँहरूलाई आउँछ होला लेख्न, यस्तो इक्वल टु नलेख्नु, अलिक तल यसो लेस देनको त्यतातिर लेख्नु है, तल त्यो लेस देनको तलतिर हुन्छ नि, त्यो बुझ्नुहोस् है। लेस देन भनेपछि यो मैले कम्प्युटर ह्याङ भइरहेको कि उताको सिम्बल ल्याउन खोजेको ह्याङ भइरहेछ। लेस देन इक्वल टु कतिखेर प्रयोग गर्ने सब है, ओड कतिखेर प्रयोग गर्ने, ग्रेटर देन इक्वल टु कतिखेर प्रयोग गर्ने, ग्रेटर देन इक्वल टु पनि लेख्न जानिहाल्नुहुन्छ होइन, लेख्नु होला त्यो कतिखेर प्रयोग गर्ने, अनि इक्वल टु कतिखेर प्रयोग गर्ने, इक्वल टु कतिखेर प्रयोग गर्ने, यो चाहिँ मेन जान्नुपर्ने कुरो यहाँ यति हो, मेन जान्नुपर्ने कुरो यति नै हो है। इक्वल टु के शब्द दियो भने हामीले इक्वल टु साइन लेख्ने, के शब्द दियो भने होइन के लेख्ने भन्ने कुरा चाहिँ यहाँ इक्वल टु। ल है त यो सामान्य फर्म्याट जस्तो बनाऊ है, अनि म यसलाई भनिहाल्छु कतिखेर के लेख्ने भने कस्तो युज गर्ने। इक्वल टु कतिखेर प्रयोग गर्ने भन्यो भने यदि तपाईँलाई मिनिमम अभाइलेबल भन्यो भने लेस देन इक्वल टु प्रयोग गर्ने, धेरै कम छ त्योभन्दा बढी छैन, लेस देन त्यहाँ कम मान्छे छन् त्यहाँनिर, त्योभन्दा बढी छैनन्, 5जना मात्रै छन्, मिनिमम अभाइलेबल MINIMUM भने लेस देन साइन प्रयोग गर्नु होला, मिनिमम अभाइलेबल। एटमोस्ट, एटमोस्ट भन्छ भने बढीमा त्यहाँनिर 5जना छन्, त्योभन्दा कम जना छन्, एटमोस्ट बढीमा 35 नम्बर ल्याउन सकिन्छ स्ट्याटमा, एटमोस्ट बढीमा 90 नम्बर ल्याउन सकिन्छ, एटमोस्ट भनेको त्योभन्दा कम, बढीमा 90 ल्याउन सकिन्छ भन्नु मतलब 90 भन्दा कम 85 86 88 70 भने जस्तै हो। Not more than भन्यो भने लेस देन प्रयोग गर्ने, not more than यो चाहिँ सब धेरैले युज गर्न जान्दैन, लेस देन ठाउँमा ग्रेटर देन गर्ने बित्तिकै हिसाब पुरै बिग्रियो। त्यसैले लेस देन कहाँनिर लगाउने, ग्रेटर देन कहाँनिर लगाउने, कस्तो शब्द दियो भने लेस देन लगाउने, कस्तो शब्द दियो भने ग्रेटर देन लगाउने। Not more than बढी होइन, रेस्ट्रिक्टेड टु, रेस्ट्रिक्टेड टु भनेको रेस्ट्रिक्सन छ त्यहाँ, त्योभन्दा बढी त्यो बार छ, RESTRIC restricted बार, रेस्ट्रिक्टेड भनेको त्योभन्दा बढी होइन, 6 क्विन्टलभन्दा बढी उत्पादन गर्न सकिँदैन, 6 क्विन्टलभन्दा बढी मेटेरियल छैन, रेस्ट्रिक्सन छ मेटेरियलमा।
6 क्विन्टलभन्दा बढी मेटेरियल छैन उत्पादन गर्नको लागि। Not exceeding, not exceeding पाँचजनाभन्दा बढी पास हुनै सक्दैन। Not exceeding five, पाँचजनाभन्दा बढी पास हुनै सक्दैनन्। Not exceeding, less than पाँचजना वा त्यत्रो। अप टु बढीमा त्यहाँसम्म आठजनासम्म पास होलान् भनेको लेस देन हो, त्योभन्दा कम भन्नु छन् भनेको। अप टु एट, आठजनासम्म पास हुन सक्छन्। 8 केजी उत्पादन गर्न सक्छौँ। Up to 800, up to 100 kg production होइन, अप टु 90 केजी, त्योभन्दा बढी होइन, कम हो भनेको हो। Unwilling to, unwilling to, unwilling भनेको त्योभन्दा बढी छैन। अनविलिङ टु, विलिङ टु भनेको त्योभन्दा बढी ठिक छ, मलाई इन्ट्रेस्ट छ। अनविलिङ टु भनेको छैन। क्यापासिटी टु, त्योभन्दा बढी क्षमतै छैन मेसिनको। क्यापासिटी टु 100 केजी, 100 केजीभन्दा बढी उत्पादन गर्न सक्दैन मेसिनले। Capacity to, limited to, limited to LIMI, त्योभन्दा बढी लिमिटेड छ, त्योभन्दा बढी छैन। अभाइलेबल, अभाइलेबल भनेको हामीसँग पाँचजना मान्छे मात्रै काम गर्ने छ अभाइलेबल, त्योभन्दा बढी छैन अभाइलेबल, त्योभन्दा बढी अभाइलेबल छैन। हामीसँग 10 क्विन्टल मेटेरियल मात्रै छ, त्योभन्दा बढी अभाइलेबल छैन, सिमेन्ट छैन घर बनाउनलाई अभाइलेबल। त्यतिखेर के गर्ने भने लेस देनको साइन प्रयोग गर्ने, ग्रेटर देनको साइन प्रयोग गर्ने। मिनिमम रिक्वायरमेन्ट, कम्तीमा मान्छे बाँच्नलाई 100 युनिट क्याल्सियम हुनु पर्यो कम्तीमा, त्योभन्दा बढी भए केही फरक पर्दैन, 100भन्दा बढी होइन। भिटामिन डी कम्तीमा 160 कति अब क्याल्सियम ग्राम के मिलिग्राम के हुनु पर्यो कम्तीमा, त्योभन्दा बढी भए फरक पर्दैन। पास हुनुलाई मिनिमम 35 ल्याउनु पर्यो मिनिमम रिक्वायरमेन्ट, त्योभन्दा बढी 60 ल्याए फरक परेन। मिनिमम रिक्वायरमेन्ट एटलिस्ट कम्तीमा, एटलिस्ट कम्तीमा 35 ल्याउनु पर्यो, त्योभन्दा बढी भए ग्रेटर देन फरक परेन। एटलिस्ट भन्यो भने ग्रेटर देनको साइन लगाउनु पर्यो। Not less than, not less than. यदि पाँचजनाभन्दा कम मान्छे भयो भने काम गर्न सकिँदैन। Not less than five, मान्छे लिएर आउनु not less than five, पाँचजनाभन्दा कम लिएर नआउनु, बढी लिएर आउनु। मोर देन फाइभ भनेको, not less than five भनेको। Willing to at least, willing to at least, एटलिस्टभन्दा बढी, एटलिस्ट पाँचजनाभन्दा बढी इन्ट्रेस्ट छ, विलिङ टु एटलिस्ट भन्यो भने ग्रेटर देनको साइन लगाउनु पर्यो। यो यादै गर्नुपर्छ। मिनिमम डिमान्ड, मिनिमम डिमान्ड उता मिनिमम रिक्वायरमेन्ट भन्यो भने ग्रेटर देनको लेस देनको लगाउने भने यता मिनिमम डिमान्ड कम्तीमा 10 केजीको डिमान्ड हुनसक्छ बजारमा, त्योभन्दा बढी पनि हुनसक्छ है। मिनिमम डिमान्ड शरीरले कम्तीमा होइन मिनिमम डिमान्ड यति क्याल्सियम गर्छ माग्छ, त्योभन्दा बढी पनि माग्न सक्छ। Minimum demand exceed by, exceed by यति बढी हुनु पर्यो। EXCED EXCD exceeded by है, एक्सिड हुनु पर्यो होइन, 5भन्दा बढी हुनु पर्यो, एक्सिड हुनु पर्यो होइन, मार्क्स बढी हुनु पर्यो, टप फर्स्ट आउनलाई एक्सिड हुनु पर्यो सबभन्दा बढी। त्यो भयो भने ग्रेटर देन लगाउने। मस्ट बी, मस्ट बी भन्यो भने इक्वल टु मस्ट बी, ठ्याक्कै मस्ट बी ठ्याक्कै त्यति ल्याउनु पर्यो, त्योभन्दा बढी भयो भने होइन, कम पनि होइन, ठ्याक्कै है। बाँच्नको लागि ठ्याक्कै 100 युनिट भिटामिन चाहिन्छ, क्याल्सियम चाहिन्छ ठ्याक्कै। बढी भयो भने के हुन्छ होइन, मान्छेलाई दैनिक रूपमा यति ठ्याक्कै यति ग्राम खाना चाहिन्छ, बढी भयो भने मोटाइन्छ, कम भयो भने दुब्लाइन्छ भने जस्तै मस्ट बी ठिक्क, एक्ज्याक्टली, EXACTL exactly ठ्याक्कै, ठ्याक्कै एक्ज्याक्टली त्यति हुनु पर्यो, नत्र बेस बिग्रिन्छ सामान। एउटा चाउचाउ बनाउने यति, यति एउटा चाउचाउमा यति मेटेरियल हाल्नु पर्यो, यति हाल्नु, एउटा समोसामा यति होइन पिठो यति आलु हाल्नु पर्यो, एक्ज्याक्टली ठ्याक्कै। बढी हाल्यो भने त्यो स्वादिलो हुँदैन। Exactly standard size, स्ट्यान्डर्ड साइज यति केजीको हुनु पर्यो साइज। एउटा इट्टा, घर बनाउने इट्टा यति साइजको हुनु पर्यो, यति यति इन्च लम्बाइ, यति इन्च चौडाइ, होइन? स्ट्यान्डर्ड साइज एक्ज्याक्टली ठ्याक्कै त्यति हुनु पर्यो। Neither less not more. कम पनि होइन, बढी पनि होइन। कम पनि होइन, बढी पनि होइन। Not less, not less, not more. कम पनि होइन, बढी पनि होइन भन्नु के हो त? बराबर हो, ठिक्क हो भनेको। कम पनि होइन, बढी पनि होइन। Not less, not more. कुरो यस्तो छ। ल, यसो भयो भने यी वर्ड, होइन, लेस देन, ग्रेटर देन कतिखेर प्रयोग गर्ने भन्ने मामलामा यसरी प्रयोग गर्ने। अब यो त यादै गर्नुपर्छ। बुझे त राम्रो, बुझेन भने याद गर्नु पर्यो। कुरा यही हो। ल, यसरी चाहिँ हामी यी वर्डहरू प्रयोग गरेर युज अफ साइन, SIGN हो है, SING होइन, SIGN, sign in LPP, use of sign in LPP। कुरो यसरी बुझ्नु पर्यो। ल ल, भोलिदेखि चाहिँ मैले क्वेसन गराउँछु, बोर्डमा गराउँछु। अब यो 10 मार्क्सको हो, 100% आउने, दायाँ बायाँ न 5 मार्क्सको आउने न 6 मार्क्सको आउने, यो सधैँ 10 मार्क्सको आउने। कुरो बुझिहाल। के छ, हामी कतिजनाको नयाँ पुरानो के छ कुरो कहानी? कतिजना नयाँ छौँ, पुरानो सुरुदेखि कतिजना छौँ, के छौँ? नयाँ को छ आज? नयाँले भएर क्लास नछोड्ने, यहीँदेखि सुरु गर्ने। के छ, क्लास 7 बजे गर्दा के हुन्छ तपाईँहरूलाई? सुइटेबल हुन्छ? यो कहिलेकाहीँ अलिक ढिलो हुन थालेको, नभए हुन थाल्यो। हुन्छ 7 बजे गर्दा?
हुँदैन।
ल भन त, कसैले बोल त ल।
7:40बाट त हाम्रो इङ्ग्लिस पनि हुन्छ।
7
इङ्ग्लिस हुन्छ 7:40।
7:40 भनेपछि त इङ्ग्लिस भइहाल्यो। 7देखि 7:40 गर्दा भयो, हुँदैन र?
फेरि 5 मिनट त ब्रेक चाहिन्छ होला नि त।
सर, फाइनेन्सको पढ्न पर्छ थर्ड इयर। यो फाइनेन्स त सिद्धो भनेको होइन र भने कति फाइनेन्स पर्छ तिमीहरू? पहिल्यै जमानामै सिद्धि आयो फाइनेन्स। सरले तिनचोटि रिभिजन गरिसक्यो भन्नु लागेको थियो मलाई। नयाँ नयाँ हो भने चाहिँ अब यहाँदेखि पढ्दै गर, होइन? अब दुईवटा च्याप्टर पढाइ भएको छ के अरे, धेरै भएको छैन। त्यहीँदेखि चाहिँ अब त्यो पढाइदिन्छु मैले है। लगभग अराउन्ड 25 मार्क्सको पढाइ भएको छ। कहिले कसैले ढिलो हुन थाल्यो कि म आउँदा, त्यही भएर हो। हुन्न भने ठिकै छ, यही टाइममा पढाउँला, के छ।
यही टाइम बेस्ट छ।
रेकर्ड भिडियो छ नि, रेकर्ड भिडियो किन छैन? कतिपय रेकर्ड भिडियो छैन। अस्ति अस्तिको मैले गर्न पाएँ। रेकर्ड भिडियो सबै छ, गुगल क्लासरुममा छ रेकर्ड भिडियो। कहिले काहीँको छुट्या पनि हुनसक्छ एक दुई दिनको, होइन? नत्र प्रायः सबै भिडियोहरू छ, इम्पोर्टेन्ट भिडियोहरू छ। फर्स्टको देखाउँदैन मेरोमा। कुन लिङ्कमा क्लिक गरेको छ तिम्रो? टेस्ट पनि हुन्छ। टेस्ट त हुन्छ र कोही दिँदै दिँदैन। टेस्ट त अस्ति पनि उसको लिन खोजेको स्ट्याटको के अरे, उसको मान्दैन। टेस्ट त गरौँला नि, के छ र? टेस्ट भने आफै प्र्याक्टिस गर्ने त हो नि। अब मैले टेस्ट लिएर त्यहाँ इक्जाम लिने होइन, आफै प्र्याक्टिस गर्ने हो टेस्ट भनेको। ट्याक्स र फाइनेन्स मात्रै देखाउँछ भने म स्ट्याटको लिङ्क सेयर गरिदिन्छु, देखाउला नि है। एकचोटि म सेयर गरिदिन्छु, फेरि देखाउनु पर्ने हो। कुरो त्यही हो, हेर। त्यस्तो छ। ल, म लिङ्क सेयर गरिदिन्छु यहाँ। छैन फेरि लिङ्क त हराइसक्यो जस्तो लाग्यो।
ल, अहिले सेयर गरिदिन्छु म। ब्याकको लागि पनि हुन्छ त यो। यो ब्याककै क्लास हो नि। रेगुलर ब्याक अब कुरो एउटै हो सबैको, होइन यसमा। अब ब्याकै ब्याक भन्ने पनि होइन, रेगुलर रेगुलर भन्ने पनि एउटै हो सबै। है। एउटै छ ब्याक र रेगुलरको।